चाहिँ यो चाहिँ हजुर यो बुवाले बाल्छ।
आमाले बाल्नु।
बाल्नु।
त्यही छ।
हुन्छ होला, हाल्छ होला।
त्यो मेरो क्यामेरा छ नानी, त्यहाँबाट खिच्यो त्यहाँ गएर फोटो, त्यो मोबाइल त्यो साइडमै छ।
एकदमै मेरो प्यारो दिजु सुधा दिजुले त नेपाली स्नेही काखलाई 5 वर्ष अगाडिदेखि नै प्यारेन्ट्सको अभिभावकको भारा निभाइराखेको छ होइन। साथसाथै बुवाको बर्थडे पनि हामीले मनाएका छौँ, मम्मीलाई पनि सम्झिसकेको छ, भेनाजुको बर्थडे पनि होइन, अझै नानुको बर्थडे पनि सबै मनाउँदा पनि आज हामी यति भाग्यमानी कि बुवाको यति ह्यान्डसम बुवा र ब्युटिफुल मम्मीको 57 एनिभर्सरी मनाउन पाएका छौँ। ताली बजाइसक्यो है। बुवा मुवालाई सधैँ स्वस्थ र अझै प्रेममा बाँधिएर, अझै गहिरो प्रेममा बाँधिसेर हजुरहरूको विश्वास अझै प्रगाढ भएर चाहिँ सन्तान सुख, सन्तानको पनि सन्तान सुख प्राप्त होस्, हजुरहरूलाई सधैँ खुसी र सुखी देख्न पाऊँ। आज चाहिँ मैले यो माला चाहिँ आज मैले लगाइदिन्न, आज चाहिँ बुवाले मुवालाई, मुवाले बुवालाई लगाइदिन्छ यो माला चाहिँ। यो चाहिँ आज चाहिँ यति होइन, यति खुसीको दिन। अझै बुवा र मुवाको हामीले मैले अघि भने जस्तै 77 एनिभर्सरी पनि मनाउन पाऊँ। अहिले त 57, आउने 77 पनि मनाउन पाऊँ। बुवालाई मैले यहीँ बोलाएँ एकैछिन। हजुर, यो चाहिँ बुवाले मुवालाई
ल हाल्नु त।
ताली बजाउनु।
धेरै अब।
बिर्सिरहेको मैले त, मेरोबाट चाहिँ मिस भयो। ल, अब मुवाले चाहिँ बुवालाई चाहिँ यो माला मना गरेर फेरि एकचोटि नयाँ बिहा गर्ने। Happy anniversary.
गला लाग्यो।
र मैले बुवा मुवालाई यता साइडमा होइन, यहाँ नै बसाउन चाहेँ।
ल ल, thank you.
यता हेर्नु त, फोटो खिचिदिनु दुईजनाको।
यति प्रेम, यति आशीर्वादले भरिएको छोरी कसरी भएछ भने त यति ब्युटिफुल मम्मी बुवा भइसिँदो रहेछ। र मैले आज दिजु अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो, आन्टी आइसकेको थाहा पाइनँ, तर पनि यो खादा चाहिँ रिम्पोछे गुरुबाट चाहिँ एकदमै हजुर यो लगाइदिनु आन्टीलाई चाहिँ।
आन्टीलाई यो लगाइदेऊ।
हजुर, आन्टीलाई पनि मैले हृदयदेखि स्वागत गरेँ। नेपाली स्नेही काखमा एकदमै हजुर आउनै पऱ्यो नि आन्टी।
आन्टीलाई त मैले हिँड्दा हिँड्दै जाम भनेर लिएर आएको कि।
र यो चाहिँ रिम्पोछे गुरुको यो बुद्ध पूर्णिमामा ब्लेसिङ गराएर पठाइसकेको यो चाहिँ मैले दिजुलाई सधैँ ब्लेसले भरिसोस् दिजु, हजुरको प्रेम आशिष र करुणाले भरिएको हृदयमा अझै धेरै प्रेम आशिष भरियोस् र हजुरलाई सधैँ मैले हजुरको हातबाट आशीर्वाद प्राप्त गर्न पाऊँ। र बुवा हजुर।
यता यहाँ फोटो खिच्नु।
Thank you so much. र अब चाहिँ मेरो स्वागत बुवा मुवालाई, बुवा
होइन,
फेरि छ, भइहाल्यो नि, एउटा
मुवाको मेरो
पुग्यो है,
भइहाल्यो।
स्वागत पनि चाहियो नि। बुवालाई चाहिँ हृदयदेखि एकदमै स्वागत नेपाली स्नेही काखमा।
पुग्यो पुग्यो। ल ल ल ल, thank you.
मुवालाई पनि एकदमै धेरै धेरै आशीर्वाद
राम्रो आउनु नि त है, आशीर्वाद गरून्।
आशीर्वाद पाऊँ। हजुर, अनि बुवालाई अझै धेरै हिँडेको देख्न पाऊँ, स्वस्थ भएर है, खुसी भइसकेर।
ठिकै हो है, मलाई मात्र होइन, उसलाई चाहियो यी।
हो, दुईजना। र यो पानसमा चाहिँ बुवा र मुवाले एउटा दियो जलाइसेर आजको दिनलाई अझै शुभ, अझै पवित्र बनाइदिएछ भनेर मैले।
ल बत्ती बालिसक्यो।
ल।
यो पनि होला नि त।
फेरि कस्तो राम्रो नाम कि बुवाको नयन। म यो झिल्दा यो यतिखेर चाहिँ यो हजुर, यो चाहिँ हजुर यो बुवाले बाल्छ।
आमाले बाल्नु।
बाबा।
त्यही छ।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ शान्ति शान्ति शान्ति। बुवा मुवालाई एनिभर्सरीको धेरै धेरै शुभकामना। दिजूले आज यो पवित्र दिनमा हामीलाई यो भोजन बुवा मुवाको नाममा चाहिँ प्रदान गर्छकोमा दिजूलाई पनि धेरै धेरै धन्यवाद। र दिजु नजिकै बस्नु पर्यो, आन्टी पनि अलि नजिक बस्नु न।
ल नरिजी पनि आइसक्यो
हजुर
यो खिच त,
होला। यसलाई बाल्ने होला नि त, तिमीले बाल्दियो ल।
हजुर,
यो खिच न यो भने
खिच खिच है नानु।
हस्, खै देऊ त बाबु, मैले
यो काट्नुभन्दा अगाडि यो खिच।
मोबाइल लिएर होइन, आइरहेको छ।
Happy anniversary! Happy anniversary, both of you. Happy anniversary, both of you. Happy anniversary, बुवा मुवा। Happy anniversary, both of you. May God bless you. May God bless you. May God bless you, dear बुवा मुवा। Happy anniversary. Cake काटेको त पाएन।
ल, thank you.
र एउटा सानो प्रार्थना
आन्टीलाई पनि चक्लेट हालिदिनु।
ह्याप्पी एनिभर्सरी। त्यो न्यापकिन ल्याएन है बुवा मुवालाई।
बसौँ है।
हजुर बस्छु बुवा। हजुर, एउटा सानो प्रार्थना चाहिँ मैले हेलिना मिसलाई।
हरिरदाता हरिरभोक्ता हरिरअन्नम प्रजापति हरिरविप्र शरीर यस्तु भोक्ते जायते हरि अन्नब्रह्मा विष्णु देव महेश्वर। भगवान आज नयन बुवा र मनु मुवाको 57औं वैवाहिक वर्षगाँठ हुँदा उहाँहरूलाई धेरै शुभकामना। उहाँहरूको सम्बन्ध अझै सुमधुर र प्रगाढ बनोस्। उहाँहरूको जीवनमा सुख, शान्ति, खुसी, समृद्धि, ऐश्वर्य, आरोग्य प्राप्त होस्। आज हामीहरूलाई पवित्र दिनमा पवित्र सेवा गर्नुभएकोमा सुधा गुरुङ म्याम र करुणा सुखान म्यामलाई पनि धेरै आशिष मिलोस्। उहाँहरूको जीवनमा सुख शान्ति छाओस्। बुवा र मुवालाई श्री पशुपतिनाथले सधैँ रक्षा गरून्। धन्यवाद।
नखाने।
अब मिस तपाईँ यता आइदिनु।
अब चाहिँ मिस यता आइदिनु।
उहाँलाई म्याम, उहाँलाई पापड पाउनु
अलि यता मुवालाई
उहाँलाई पापड पाउनु।
नानी तरकारी।